गाेबरहियामा छठ पुजा एवं सांस्कृतिक कार्यक्रम सम्पन्न। नवलपरासीको सरावल गाउँपालिका वडा नम्बर 4 गाेबरहिया काेटहि दुर्गा मन्दिरमा छठ पुजा एवं सांस्कृतिक कार्यक्रम सम्पन्न भएको छ। काेटहि दुर्गा मन्दिर संरक्षण समिति एवं गाउँ समाजको आयोजनामा मन्दिर संरक्षण समितिका अध्यक्ष नरेन्द्र कुमार पाण्डेको अध्यक्षता तथा सरावल गाउँपालिका अध्यक्ष राधेश्याम चाैधरीको प्रमुख आतिथ्यता र गाउँपालिका उपाध्यक्ष उत्तमा रायको विशेष आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै सरावल गाउँपालिका अध्यक्ष चाैधरीले छठ पर्व अस्ताउदाे सूर्यको पूजा र उदाउदो सूर्यको पूजाको धेरै महत्त्व छ। सन्तान तथा घर परिवारको सुख शान्तिको लागि यो छठ पर्व मनाउने गरिन्छ। नेपाल बहुजाति बहुभाषिक राष्ट्र हो, तसर्थ हामीले आफ्नो कला संस्कृति जगेर्ना गर्न जरुरी रहेको छ। सरावल गाउँपालिका विभिन्न धार्मिक तथा पर्यटकीय क्षेत्र विकासका लागि गुरु योजना बनाई अगाडि बढिरहेका कुरा अवगत गराउँदै स्थानीय सरकारको नाताले सरावल गाउँपालिका अन्तर्गतका धार्मिक धरोहर, कला संस्कृति तथा यहाँका बाटोघाटो विकासको लागि आफू लागि परेको र विपद तथा अति विपन्नको लागि क्रिया खर्च सहयोग, शिक्षा, स्वास्थ्य, खानेपानी तथा चौतर्फिक सहयोग र साथको लागि हमेसा तत्पर रहने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। त्यस्तै गाउँपालिका उपाध्यक्ष रायले छठ पुजा आफैमा महत्त्वपूर्ण छ, धर्मप्रति आस्थावान हुन एकदमै जरुरी रहेको छ। यो पर्व नितान्त प्रकृतिसँग जोडिएको हुनाले सुख शान्ति समृद्धि मिल्ने धारणा रहेको छ। ताल तलैया पोखरी नाला संरक्षण गर्न जरुरी रहेको छ। यो मानव जीवनसँग सम्बन्धित भएको हुनाले यसको संरक्षणका लागि सम्पूर्ण गाउँवासी लाग्नुपर्ने कुरामा जोड दिनुभएको थियो। कार्यक्रममा सरावल गाउँपालिका स्वास्थ्य शाखा संयोजक अशोक पाण्डे, थारू कल्याणकारिणी जिल्ला अध्यक्ष मुद्रिका चौधरी, समुदाय स्तरीय विपद व्यवस्थापन समिति प्रदेश नम्बर 5 का सचिव तथा पत्रकार उमेश बिक, महेन्द्र मावि सरावलका शिक्षक इन्द्रबहादुर चौधरी, प्याप्सन सरावलका अध्यक्ष सुखारी प्रसाद चौधरी, समाजसेवी सुरेन्द्र चौधरी, समाजसेवी सन्तोष चौधरी, मोतीरानी चौधरी, गोरख गुप्ता लगायतले छठको शुभकामना सहित मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा थारू समुदायको लाठी नाच, झम्टा नाच तथा स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति रहेको थियो।